म बसन्त चामलिङ। अहिले चाहिँ हाम्रो नेपालको वरिष्ठ बाँसुरी मेकर, बाँसुरी वादक आदरणीय बुद्ध लामाज्यूले बनाउनु भएको यो एक सेट बाँसुरी हाम्रो हङकङमा हुनुहुने पदम पूर्जा दाईको लागि मैले लिएको छु। दाईले आजभन्दा 8 दिन 9 दिन अगाडि अर्डर गर्नुभएको थियो। यो बजेको चाहिँ डीको हो है। यो डी हो। यसै गरी म डीको बेस लिँदैछु। यो डीको चाहिँ निकै ठुलो हुन्छ है। यो ग्रुपको सबभन्दा ठुलो बाँसुरी हो यो। अब डी सार्पतिर लैजाँदैछु म हजुरहरूलाई। अब डी सार्पको पनि दुईवटा हुन्छ, बेस ट्रेबल। डीको डी सार्प बेस हो। अब यसको ट्रेबल सानो। डी सार्प ट्रेबल हो यो। यस पछाडि अब म ई को बेस, यो कि ई को बेस हो। अब ई को ट्रेबल यो चाहिँ ई को बेस हो। अब एफ को बेस।
एफ को बेस, अब एफ को ट्रेबल हुन्छ, यो चाहिँ ट्रेबल हो, एफ को ट्रेबल। त्यसको पछाडि F sharp bass, F sharp bass हो। अब यसको ट्रेबल हुन्छ सानो, एफ शार्प ट्रेबल। अब जी, जी को बेस हो। अब जी को यो ट्रेबल, जी को ट्रेबल हो सानो। अब G sharp bass, G sharp bass, G sharp treble, G sharp हो। जी शार्प पछाडि ए को यो मिडियम बेस भन्छ यसलाई, यो ए को बेस हो। अब ए को सानो ट्रेबल हुन्छ यो चाहिँ, ए को ट्रेबल सानो। अब ए शार्प, ए शार्प।
घामले पोलेछ यो मेरो लागि। यो चाहिँ यहाँ राख्नु पर्यो। एसआरको सानो, यो सानो टेबल पनि हुन्छ। एसआर बी बी भयो। अब बीको सानो पनि दाइले भन्नुभएको थियो, यो एकदमै सानो छ। यो बी भन्दा पनि अझै सानो पनि हुन्छ। बी चाहिँ मैले पनि मेरो लागि पनि छैन, म अब बी आफैले बाँसुरी बजाउँछु, तर बी यत्रो सानो बाँसुरी मैले किनेको छैन। यो सानो बाँसुरी सबभन्दा गाह्रो हुन्छ कि त ठुलो बाँसुरी बजाउन गाह्रो हुन्छ है। यो चाहिँ यहाँहरूको जानकारीको लागि, जो नयाँ हुनुहुन्छ, बजाइरहेको मान्छेलाई त थाहा हुन्छ होइन। यो चाहिँ मेरो पनि छैन, दाइले चाहिँ एक्स्ट्रा माग्नु भएको हो। अनि अब आएर यो चाहिँ सी हो, यो चाहिँ सीको हो, यो सीको हो। अब मेरो हातमा अन्तिम सी सार्पको छ है, यो चाहिँ सी सार्प हो। जम्मा गरेर हाम्रो दाइको 22वटा थियो अर्डर। यो ब्याग चाहिँ फ्री आएको हो सेट किन्दाखेरि। यो चाहिँ म अब चाँडै नै हङकङ पठाउँदैछु हाम्रो पदम पूर्जा दाईको लागि। र हिजो खास मैले 57वटा बाँसुरी भने पनि जम्मा मेरो यो 20 दिनभित्रको अर्डर चाहिँ 59वटा थियो। 59वटामा हाम्रो एकजना रबिन दाईको लागि दाई के अरे युके पुगिसके इको बेस होइन। हिजो 57वटा लिएको थिएँ, अनि यो मेरो लागि भनेर 58वटा भयो। अब अरू पनि धेरैवटा भिडियोहरू बनाउनु बाँकी छ, पेन्डिङमा छ होइन। अनि यदि यहाँहरूलाई पनि यस्तै खालको बाँसुरी चाहिएमा चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले अघि मिस्टेक नाम भने हाम्रो सुन्दर दाई, खोटाङकै दाई हुनुहुन्छ, उहाँ युके हुनुहुन्छ, उहाँको लागि मैले अर्डर गरेर पनि पठाइसकेर हिजो बाँसुरी पाएँ भन्नुभयो। यो चाहिँ हाम्रो खोटाङ्गे नै हाम्रो राईको ज्वाइँ रहेछ, उहाँ छेत्री ज्वाइँ भनौँ न। अब उहाँको घर पनि खोटाङै। मैले चाहिँ होइन रोहिणी लिएको छु भन्दै थियो फोनमा अघि मलाई। उहाँले चाहिँ मलाई खुब टिकटक र युट्युबमा हेर्नु हुँदो रहेछ, फेसबुक सेसबुक केही नचलाउने रहेछ।
अनि ज्वाइँ साहबलाई यो जीको बेस लगिदिनु पर्ने छ होइन। अनि यो चाहिँ मेरै हो। अब यो पुनमको इको बेस चाहिँ हाम्रो राज दाइले मलाई गिफ्ट दिनुभएको हो। यो मेरो लागि हिजो लिएको हो। यो त यो पुरानै हो मेरो। अब यो भिडियो बनाउनु चाहिँ हामी गोदावरी आएको छौँ।
नभनेको भए त कस्तो राम्रो ठाउँ थियो।
मेरो बुढीले यहाँ भिडियो बनाउँदैछ। अनि यता नाना हुनुहुन्छ हाम्रो, एकदमै राम्रो बाँसुरी वादक, हाम्रो प्रिय चेली, सबैजनाको चेली होइन, यता आएछौँ। अनि यो चाहिँ म अब चाँडै नै हङकङ पठाउँदैछु। यदि यहाँहरूलाई पनि यस्तो बाँसुरी चाहिएमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बुद्ध लामा गुरुको पनि मैले धेरै नम्बर दिएको छु युट्युबमा, टिकटकमा है। भन्दै अब हामी जाँदैछौँ। सानो बाँसुरी बजाउनुहुन्छ? बादल चाहिँ मेरो अब रहरको लागि मात्रै हो। अस्ति
अन्तिममा सबैजना बजाउँ न त दिया।
तर यो त कुटिएको छ त। Why what happen?
थाहा भएन अहिले, थाहा भयो हामीले नजर मलाई। ल कट गरेँ मैले।
ल धन्यवाद छ। यो मादल चाहिँ मेरो रहरको लागि किने हो। हजुरहरूलाई मादल पनि चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।